फेरि पनि स्वागत छ हाम्रो एउटा नयाँ भिडियोमा है। आज चाहिँ हामी चाहिँ गर्मी छल्नलाई एउटा नेचर रिजर्भमा जाँदैछौँ। गर्मी चाहिँ एकदमै बढाएको छ है, यस्तो बढाएको छ अनि तराईको जस्तो फिल हुने रहेछ यहाँ त गर्मी। अनि आज जान लाग्छौँ हामी सेल्सटन वुड नेचर रिजर्भमा जान लाग्छौँ। हामीले चाहिँ अलिअलि खानेकुरा पनि रेडी गरेका छौँ। के के रेडी गरेका छौँ एकचोटि हेरौँ है त। गर्मी छल्नको लागि चाहिँ अमिलो पिरो खानुपर्ने बेला आयो है, त्यही भएर पानीपुरी, गोलगप्पा। यहाँ गोलगप्पाको लागि पानी पुरै 1 लिटर रेडी छ। अनि यो चाहिँ पानीपुरीलाई चाहिने ऊ हो, यो चाहिँ भित्रको किमा भनौँ न। अनि यहाँ छ यो चाहिँ पाइनएप्पल, यो चाहिँ चटपटी बनाउनको लागि पुरै रेडी छ, तर चाउचाउ यताउता चाहिँ हाल्न अहिले पाएको छैन, किन भन्दाखेरि ओस्तिन्छ, त्यही भएर यो चाहिँ यसरी लान लाग्छौँ। अनि यहाँ चाहिँ पुरै निम्बु पानी मिन्ट बनाएको छु मैले। यति नै हो अहिलेको लागि चाहिँ। अब बाटोमा के के हुन्छ त्यो चाहिँ भन्दै जाउँला है त तपाईँहरूलाई। भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, साथ दिनुहोला पुरै हेरेर भन्ने अपेक्षा गर्छौँ हामी है त। अरू कुरा गर्दै गरौँला। हामी चाहिँ अब टुकुर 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 हिँड्न थाल्यौँ है।
अब जान थाल्यौँ ल, टिक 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 पारेर।
घाम एकदम लाग्छ यहाँ त, तराईको भन्दा गर्मी हुन्छ है, हुने रहेछ भने यस्तो पोल्छ नि घामले। सनब्लक लक सब घसेर हिँडिरहेको छ। टिभी पुरै न्युजहरूले सबैले सनब्लक लाएर हिँड्नु भनेर किन भन्छन् भन्ने बल्ल थाहा भयो। म पहिला पहिला अचम्म मान्थेँ क्या है, अहिले थाहा भयो क्या।
अडाउटो लाग्थ्यो नि त, चिरिक्क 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 हुने हो क्या। अनि फेरि डढ्ने के बेसरी, हामी त तराईमै भएको हो नि त, तराईमा अब त्यस्तो 45 डिग्रीकोमा हुन्छ नि त।
अब हामी चाहिँ त्यो ह्युमिडिटीको कुरा आउँछ, यहाँ ह्युमिडिटी हुँदैन क्या, त्यो जुन मोइस्चर हुन्छ नि हावामा त्यो चाहिँ हुँदैन क्या यहाँ, एकदम क्लियर हुन्छ नि त।
हो त्यो खालको पुरै क्या तिखो क्या, पुरै डढ्ने क्या। यसपालि डढ्यो भने अर्को 2-4 वर्षसम्म नजाने गरी डढ्ने क्या डढ्ने।
त्यसरी डढ्छ होइन। अब हामी जाँदैछौँ, गाडी चढ्छौँ, ट्रेन चढ्दैन हामीले, ट्रेनलाई पुरै लातै मारिसक्यौँ है।
हामी त गाडी चढ्ने गाडी
हामी गाडीवाला, हामी त लङ टुर जाने पनि गाडी नै चढ्छौँ अब। हाम्रो त्यो छ प्लान होइन त बुढी?
हो।
ल अहिले अब एकछिनमा जोडिन्छौँ फेरि है। घाम हेर्नु न घाम, ओहो अस्ति अस्ति काठमाडौँमा भएको थियो नि गर्मी 35 डिग्री पुगेको, यहाँ त्यस्तै भएको छ, रियल फिल चाहिँ त्यति भएको छ क्या। गर्मी यस्तो छ है, पसिना चापसरी पसिना आइरहेको छ, गइरहेछ, गर्मी एकदम भयङ्कर छ। हामी चाहिँ यो डोप क्लोज भन्ने ठाउँमा झऱ्यौँ है।
भिलेज
यो चाहिँ गाउँ हो होइन, गाउँ चाहिँ यस्तो छ है, हाम्रो कस्तो छ यहाँ कस्तो छ यहाँ है।
खै मान्छे घरतिर नबस्छ नि
यस्तो दामी फुलहरू फुल्याएको छ होइन, कस्तो राम्रो छ क्या, अब लोभै लाग्ने क्या। अब हामी चाहिँ अब त्यो सेल्सटनतिर जाँदैछौँ।
है मान्छेको। हाम्रो भिलेज कस्तो, यहाँको भिलेज कस्तो,
कस्तो रमाइलो ठाउँ छ, साह्रै रमाइलो लाग्यो है।
भिलेज हो भिलेज। सिस्नाले पोलिदिउँ, सिस्नो सिस्नो। हामी कहाँनिर छौँ?
यहाँ छ
मलाई चाहिँ यो म्याप हेर्नै आउँदैन है। हेर्छ न कति थरीका चराहरू है यहाँ धेरै छ नि त, खै हाजिक छ त। हजुरआमाले चाहिँ गाडीमा कुकुर लिएर आए, अनि कुकुर लिएर आएपछि कुकुर घुमाउनलाई गाडी हालेर लिएर आएर है, कस्तो सोख है
बच्चा पाल्यो भन्दा डेन्जर, कुकुरले के भयो भने पुलिस आएर समातेर लिएर जान्छ।
खानेकुरा होइन त, होइन त। अनि कुकुर बाटोमा हिँडी उ गरिरह होइन, लिएर हिँडिरहन्, अनि हिँडेपछि अब जे भयो भने कुकुर त कुकुर हो नि होइन। अलिकति बाटो मिस गरेर हामीले त्यो आइरहेको बाटो छोड्यो भनेदेखि के अरे don't worry don't worry don't worry भन्ने भनेको न, कस्तो रिसाउने त नि, त्यति मात्रै भन्ने र रिसाउने भनेको केही गर्दैन भनेर भन्ने भनेको।
रिसाउनु त हामी पनि रिसाइहाल्छौँ नि।
रमाइलो
कस्तो रमाइलो आइरहेछ है। म त त्यो शिवपुरी नागार्जुनतिर जान्छ नि, हो त्यता त्यता मासतिर त्यो अनि खर्कतिर बसे जस्तो चिसो हावा चलिरहेछ, यस्तो आनन्द आएछ नि। जङ्गल बिच भने जङ्गल बिचै हुने रहेछ क्या, गर्मी छ, यस्तो मजा आइरहेछ नि यहाँ।
है। अनि हजुर चाहिँ अब पास पनि भइसकिसक्यो होइन, अनि हजुरको नि केही अनुभवहरू भनिदिनुहोस् न, यहाँको पढाइ चाहिँ कस्तो हुँदो रहेछ, अनि पास हुँदाको फिल कस्तो भयो, अनि त्यस पछाडि अब आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, अनि सुरुमा कोही प्री मास्टरमा आइरहेका हुन्छन् होइन, अब तिनीहरूलाई चाहिँ के भनिसिन्छ? भन्छ त।
पढाइको बारेमा चाहिँ अब पहिला सुरु आउँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ होइन, किन भन्दाखेरि नेपालको र यहाँको सिस्टम एकदमै फरक छ क्या।
हजुर।
पहिला पहिला म पनि डराएँ, मलाई पनि ऊ भयो पढ्न, अब के गरी गर्ने कसो गरी गर्ने भन्ने हो होइन। गर्नु त गरियो, राम्रै गरियो, तर एकदमै हुन्छ नि डर लाग्यो, त्यति धेरै पर्सेन्टेज पनि आएन त्यो बेलामा चाहिँ।
हजुर।
तर पढ्दै गइसकेपछि यहाँ चाहिँ रिसर्च अलि बढी गर्नुपर्ने हुन्छ, अनि त्यसपछि आफूले अलि एक्स्ट्रा देखाउनु पर्ने हुन्छ। हाम्रो त अब क्रिएटिभ आर्ट्स भएर नि हो, मेरो त फोटोग्राफी हो। अनि त्यसपछि त्यस्तोमा चाहिँ आफूले गएर आफूले अब केही गर्न खोजेको छ भने त्यसलाई ड्र गर्ने यताउता गर्ने गरिहाल्नुपर्छ क्या होइन, त्यस्तो हुन्छ।
है।
अनि त्यसपछि पढ्दै गएपछि सजिलो लाग्दै जान्छ। अब अहिले जुन हाम्रो सेमेस्टर 2 छ त्यसमा चाहिँ राम्रै आयो कि, त्यसमा राम्रै भयो।
है। अनि हिजो रिजल्ट आउँदाखेरि एकदमै धेरै खुसी लाग्यो त्यसो भए हजुरलाई
खुसी त राम्रो भएपछि खुसी भइहालिन्छ नि, राम्रो भयो।
है।
तर आउने स्टुडेन्टहरूलाई चाहिँ पहिले सुरु नआत्तिनु भनेर भन्न चाहन्छु म चाहिँ। अब रिसर्चहरू मजाले लाइब्रेरी गएर पढ्ने ओर्ने चाहिँ गर्नु है। कस्तो राम्रो छ फिल्ड ल,
है कस्तो हाम्रो गाउँतिर घो त्यो ऊहरू फुले जस्तो, आमा केले टोक्यो रहेछ
अर्कोतिर आएको जस्तो लाग्ने क्या है।
होइन त है।
चौर पुरै माथि माथि सैलुङ्गेमा चौरी डुलाउने भने जस्तै चौर छ, बडा रमाइलो छ।
कस्तो
आहा, मलाई त त्यो काफल खान जाँदाखेरि पहिला पहिला काफल खान जाँदाखेरि माथि हाम्रो चौरहरू हुन्थ्यो क्या, त्यस्तै चौर जस्तो लागिरहेको छ, कस्तो आनन्द फिल भइरहेछ क्या आज मलाई, साँच्ची भनेको।
नेपालतिर फुल्ने फुलहरू र यहाँ फुल्ने फुल हामीले नयाँमा देखेर हो कि के हो, कति धेरै फुले जस्तो लाग्दैन?
फुल त यति थरीको फुल रहेछ यो ठाउँमा, मैले त चिसो भएको उसले गर्दाखेरि फुल नै फुल्दैन होला भनेको, तर यहाँ हेर्नु न, यहाँ अब यहाँ तिन पाते छ क्या, यो तिन पाते भन्छौँ नि हामी होइन, टिप्थ्यौँ नि सानो बेलामा तिन पातेहरू, त्यो फुलिरहेछ होइन। कस्तो राम्रो क्या त्यो, कस्तो राम्रो राम्रो फुलहरू घाँसहरू,
हाम्रो त त्यो घोगे भन्ने हुन्थ्यो क्या, त्यो के भन्छन्थ्यो हजुरहरूले चाहिँ, हाम्रो उतातिर चाहिँ घोगे भन्थ्यो, अनि घोगेको ढक्की सक्की बुन्थ्यो नि त, हो त्यस्तो खालको है, कस्तो राम्रो है।
रमाइलो क्या।
पुतलीले पुतलीले कस्तो राम्रो राम्रो फुल छ, म त हजुरलाई I love you I love you I love you I love you. हेर्नु यसैको बुके बनाइदिनु, मखमली फुल झम्केको धरी फुल ल।
यति माथि आउँदा नि कस्तो भयो है, यहाँ बसेर पानी खाऊ है। ओहो कस्तो राम्रो बस्ने ठाउँ रहेछ। ओ परबाट आएको हामी चाहिँ, पर पर घरहरू छ,
देख्नुभयो गाउँ भने ल
गाउँ है यहाँको गाउँ, पर पर सबैतिर जङ्गलै जङ्गल छ ल। युकेमा यस्तो रमाइलो पनि हुँदो रहेछ है, साह्रै रमाइलो लागिरहेछ मलाई।
प्रत्येक घर घरमा दुईवटा तिनवटा गाडी है, एकदमै रमाइलो लाग्छ।
तिमीलाई कस्तो लागिरहेछ?
सबैको घर एउटा दुईवटा गाडी है, अनि कस्तो कम्पाउन्ड कस्तो दामी है, कस्तो
रमाइलो छ है।
हाम्रो देश पनि कहिले यस्तै हुने होला। कस्तो आनन्द भयो।
घरबाट लिएर आएको मिन्ट पानी, निम्बु पानी,
यो चाहिँ मेरो हस्बेन्डले मलाई बनाएर खुवाइसकेको है। यो चाहिँ एकदमै मलाई चाहिँ उ हुने भएको भएर उहाँले चाहिँ कति मेहनत गरेर बनाइदिएछ। हा म खान्छु है।
मजा आयो। मैले चाहिँ गर्मी हुन्छ भनेर पुरै फ्रिजमा राखेर त्यो गरेको थिएँ, तर
रियल्ली क्या शीतल भएर खाइछ त।
पर पर चाहिँ दुईजना लेडिजहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब यहाँ यसरी बसेको यसरी उ गरेको देख्दाखेरि रमाइलो लाग्न सक्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ विदेशमा चाहिँ मस्त 10-15 दिन चाहिँ यस्तो घोटेर काम गर्नुपर्छ होइन। अनि त्यो 10-15 दिनको थकान मेटाउनलाई चाहिँ मान्छेहरू यसरी निस्किन्छन् क्या।
एक दुई घन्टा
अनि 1-2 घन्टा 2-4 घन्टा निस्किन्छ, अनि त्यही चाहिँ रमाइलो लाग्छ क्या। अनि मान्छेहरूलाई चाहिँ त्यो ह्याप्पी मोमेन्ट, अनि त्यो त्यसरी गएको ऊ भएको भनेर खुसी होइन, एकदम सुख छ भन्ने जस्तो लाग्ला विदेशमा, तर त्यति सुख पनि छैन विदेशमा होइन।
घाम फाल्नेलाई त्यही हो।
अब हामी चाहिँ यहाँबाट बिस्तारै माथितिर लाग्छौँ, यहाँबाट सानो ट्रेल बनाएको छ, यहाँबाट झन् माथि अब राम्रो राम्रो ठाउँ छ होला, जाउँ के कस्तो ठाउँ छ देखाउँछु म। एकदम रमाइलो लाग्यो मलाई त। हाम्रो त्यो काठमाडौँबाट नजिकै शिवपुरीतिर जाँदाखेरि अनि त्यो हाम्रो के अरे के हाम्रो
गोदावरी विष्णुद्वार त यो विष्णुद्वार।
विष्णुद्वारहरूतिर जाँदाखेरिको जस्तै हाइकिङ ट्रेलहरू रहेछ यहाँ, एकदम रमाइलो छ
तर त्यो भने जस्तै हो, यहाँ चाहिँ व्यवस्था गरेर म्यानेजमेन्ट गरेर यति स्ट्यान्डर्ड देखिएको यहाँ चाहिँ होइन त।
यहाँ। यस्तो हो नेपालमा चाहिँ नेपालको नेचुरल ब्युटीलाई त काहीँ पनि कसैले नै बिट गर्न सक्दैन, त्यतिको राम्रो छ क्या।
नेपाल चाहिँ नेचरै राम्रो है नेपाल त। अब भन्नुहोस् न हजुर, हजुर र म नै कति ठाउँ घुम्न गइसक्यौँ होइन, राम्रो छ भनेर, तर नेपालकै झल्को मेटिने नेपाल जस्तै छ भने त कहीँ भेटिया त? नेपाल त आफैमा ब्युटिफुल छ नि, त्यो त नेताहरूले अलिकति उ गरेर भनौँ न, हाम्रो त एउटा व्यवस्थापन नमिलेर हो नि त है।
त्यस्तो त भेटिँदै भेटिँदैन नि, सबै देश बेच्नतिर लागेछन्, तर नेपाल जस्तो राम्रो काहीँ पनि छैन। हामी सबैजना युवा अहिले बाहिर भए पनि पछि चाहिँ फर्केर देशलाई बनाएर यिनीहरूलाई सबैलाई अब यो 84को उसमा चाहिँ सबैजना बुढा खाडा सबैलाई फालेर होइन, राम्रो मान्छे चुनेन भने देश चाहिँ बर्बाद हुन्छ, अझै बर्बाद हुन्छ।
ल अब त्यहाँ हेर्नुहोस् है, अझै बर्बाद हुन्छ, अब यस्तो छ नि, त्यहाँनिर एउटा कुर्ची छ क्या, यस्तै जङ्गलको बिचमा एउटा कुर्ची राखिदियो भने त्यसै उ भयो कि भएन?
हाम्रो देश जतिको राम्रो केही छैन।
त्यो व्यवस्था हो क्या नि त।
अब त हामी कहीँ हिँड्यो भने चट्ट लाएर चौरीमा बस्छौँ, यहाँ चाहिँ चेयर सेयर बनाइदिया हुन्छ।
हुन त फेरि हाम्रो
सालको रुख जस्तो के हो है यो?
काफल जस्तो छ है,
काफल त फल्दैन यो ठाउँमा। जङ्गल एकदम घना जङ्गलै छ है।
लास्ट
ऊ त्यहाँ शीतलमा बस्नलाई पो यहाँ बनाइदिएको रहेछ।
हो क्या। अब हेर्नु न, अब हाम्रो नि हाइकिङ ट्रेलहरू धेरै छन् नि त, कति छ कति छ। अब लाँकुरी भन्ज्याङको हाइकिङ ट्रेल भयो होइन, शिवपुरीको भयो, तिनीहरू हाइकिङ ट्रेलमा चाहिँ ल होस्ते खालको बस्ने ठाउँ बनाइदियो भनेदेखि त्यो आमा यहाँ आइपुगिसकेछन् ल गाडी लिएर ल।
यो आमा यहाँ आइपुग्नु भएको छ घुमेर।
यस्तै गर्मी भयो,
यहाँ यस्तो घाम चाहिँ एकदमै घाम हुँदो रहेछ, यसरी यसरी बनाइदिएको हुन्छ कि यहाँ चाहिँ।
कस्तो दामी त होइन त। चिरचिर चर्बी कस्तो छुट्टै साउन्ड सुन्नु है, है कस्तो मजा लाग्यो।
रमाइलो छ क्या रुख हेरौँ न, रुख
अबै ढलेको रुखबाट रुख पलाएर ल हेर्नु है यो ल ओ
यसरी चाहिँ कोही पनि जिन्दगीमा हरेस नखानु भन्छ क्या।
होइन त है, एउटा मोटिभेसनल कुरा होइन त यो चाहिँ।
अनि
ऊर्जाशील ल ढलेको रुखबाट रुख पलाएर फेरि अर्को रुख निक्लिएको क्या ल, एउटा मात्रै एउटा ढल्यो, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा जराबाट दुईवटा निक्लिएको छ, छवटा। आमामा हाम्रो देश नभएको त होइन, हाम्रो देशमा नि भएको हो, हामीले चाहिँ युज गर्न नजानेको हो। जङ्गलको बिचमा हेर त कस्तो राम्रो पिङ्क चाहिएको चाहिएको वा
हामी पहिला पहिला चाहिँ जङ्गलमा गएर ब्यारेक बनाउने भनेर यस्तो पिङहरू यताउता हाल्थ्यौँ होइन। मलाई चाहिँ अहिले चाहिँ सुमित, अनन्त, राजेश, सन्देशहरूको याद आयो, रुपेशहरूको याद आयो क्या।
है।
यस्तो बनाएर बस्थ्यौँ, फुलहरू यताउता गर्थ्यौँ, पिङसिङ हाल्थ्यौँ होइन, त्यही याद आयो क्या अहिले, बचपन याद आयो मलाई त। ओ ल कस्तो मजा आएको त है।
त्यो ठाउँ ठाउँमा चाहिँ यस्तो इन्फर्मेसनको लागि राखिदिएछ है, यो कुन कहाँ जाने, कहाँनिरबाट कहाँ पुग्ने, कहाँनिर आइपुग्यौँ भनेर सबै गर्नको लागि चाहिँ यता क्युआर स्क्यान गर्नको लागि पनि राखिदिएर छ। EG7 कहाँदेखिबाट छिरेको कहाँसम्म हुन्छ भनेर यसरी देखा। उहाँबाट एकजना उहरू पनि आउँदै हुनुहुन्छ है, अनि यसरी दिएको हुन्छ अनि पो सजिलो हुन्छ त। कति क्युट बनाएर है। पेपर केही राख्यो भने हावाहुरीले उडाउँछ, कुहिएर जान्छ यहाँ त्यहाँ भनेर। उ त्यो हेर न, काठको मजाले काठको ठोक देखायो यार, ऊ लोकेसनहरू ड्याङ ड्याङ पारेर। हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, तिमी नाच फिरिरी। ए फुलबारी चाहिँ लड्यो लड्यो धियार लाग्यो।
है
कम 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 कम
घुमेर रिङ्गटा लाग्यो नि साथी,
युकेमा गर्मी हुँदैन भनेर
शीतल खोज्दै हिँड्नु परेको छैन।
शीतै खोज्दै हिँड्नुपर्ने दिन पनि आउँदो रहेछ होइन। अनि
अब हामी चाहिँ यहाँ बसेर चट्ट लाएर यस्तो भ्यू हेर्दै सर्र लाएर होइन खाजा खान्छौँ।
ऊ त्यो भ्यू हेर्दै थकाइ नि लाग्यो।
थकाइ लाग्यो, घुमियो, उता उता गइयो, पिङ खेलियो, आइयो होइन, साह्रै रमाइलो भयो। अब यहाँ बसेर पानीपुरी चटपटे होइन,
अब हामी विदेशमा भए पनि हामी चाहिँ नेपाली प्रोडक्टहरू नै खान्छौँ है, हामीलाई चाहिँ मनपर्छ, आफ्नै घरको बनाएर लिएर आउँछौँ।
हामीले पानीपुरीहरू यता चटपटे।
हामीलाई चाहिँ त्यस्तो धेरै फुर्ती गर्न पनि आउँदैन हेर्नु। अब
ए भ्यू पनि दामी देखिरहेछ, बादलहरू आइरहेछ। अब अलिअलि शीतल होला कि पानी आउला जस्तो छ है अलिअलि, कति बेला पानी आउँछ भर हुँदैन।
खाऊँ है भुइँ कटहरहरू खाऊँ, बाइक होला
के करायो है गाडी कराएको पनि त्यो पारी गाउँबाट आउँछ नि गाडी, पापा र पोपो हर्न बज्छ त्यस्तो साउन्ड आइरहेछ कि गाउँ भने गाउँ नै हो यो त। रमाइलो भयो है, रमाइलो भयो। अब हामी खान्छौँ है त गाइज।
नुन हालेको भएर चाहिँ। ल अब हामी चाहिँ
हामी चाहिँ अब खाँदैछौँ पाइनएप्पल, भुइँकटर,
पाइनएप्पल होइन, भुइँ कटहर गमका गम खाने होइन। अब यो रस आएछ क्या, अलिकति पिस्यो त कस्तो छ,
बिरे नुन। नेपालबाट आमाले बिरे नुन पठाइदिनु भएको थियो, बिरे नुन हालेर लिएर आएको, साह्रै मिठो भएको छ।
रस आएछ क्या, पिस्यो त कस्तो दामी क्या, जुस है, पुरै जुस भएछ।
पाइनएप्पल जुस साह्रै मिठो।
दुध पिन चाहिँ हाल्न बिर्सेछ है।
हात नै तुत्पिनु हो भाइ, काँटा चम्चा सबै हातै हो।
पानीपुरी खाऊँ न,
खाउँ न त खाउँ।
पानीपुरी खाउँ।
यसलाई बिर्को लाएर राख त। आँतै हरर भयो यार, यस्तो गर्मी भयो नि, हावा थोप्पो चलाएको छैन। जाडो महिनामा यस्तो हावा चल्छ यो ठाउँमा, डेन्जर हावा चल्छ जाडो महिनामा। गर्मी महिनामा विन्डको ऊ भनेको, विन्ड फ्लो भनेको 10-11 किलोमिटर पर आवर त्यस्तै चलेर हुन्छ। अहिले त त्यति पनि छैन। कस्तो पसिना आएर चाहिँ।
चम्चा त ल्याउनै पर्ने रहेछ, बिर्सेर आइएछ यार ऊ खानालाई, चटपट खानालाई। यो चाहिँ मेरो पानीपुरीको झोल है। यसमा चाहिँ सबै थोक राखेको छ मैले, पुदिना नि राखेको छु, धनियाँ, पानीपुरी मसला सबै राखेको छु। अब ओइ
हामीसँग फुल पनि छ।
अब चाहिँ
ट्याक्क गार्डनमा राखेको जस्तै फुल रहेछ।
होस् न, यो चाहिँ केही छैन। अनि अब यो चाहिँ पानी यो भर्नै परेन क्या, आफै फुटेर बसेछ क्या।
आहा, कस्तो मिठो छ यार।
है।
हेर्नु है, पुरै नेपाली स्वाद।
हालौँ त, खै दिस्यो त, यसले हाल्छु म।
त्यसले हालौँ न, भइहाल्यो नि, चम्चा किन चाहियो?
ए नेपालीलाई आइडिया कति कति।
चम्चा हाम्रो
खै त पानी हालौँ अब हल्ला र।
यो हल्लिनु त आफै हल्लिसक्यो होला ब्यागमा यताउता हुँदाखेरि।
खै खोल्छ त, कस्तो खान मन लाग्यो क्या आफूलाई चाहिँ।
यसको फेरि पानी हाल्ने तरिका पनि सही छ नि। यस्तो यस्तो गऱ्यो होइन, किन हुँदैन?
त्यसरी त अलि राम्रो हुँदैन, सबै झोला आउँदैन क्या। त्यसरी नहालौँ, खोलेर हालौँ।
तान्नै पर्ने रहेछ, खोलेरै हाल्नु पर्ने रहेछ, यो नआउँदो रहेछ।
अब भयो खै तल चुहिएला है, भयो।
ल
फर्स्ट चेस।
मलाई नि देऊ न है, आफू मात्रै खाने एक्लै एक्लै। मलाई नै हालिदेऊ त।
वाउ,
मिठो छ?
पुरै छोडिदिन्छु, यस्तो मिठो भएछ नि।
एकछिन एकछिन, यो त आलुको।
हजुर म भरिदिन्छु। पानी अलि थोरै नहालेछ, धेरै हालेर खाइछ त।
अब नेपालमा चाहिँ अहिले पुरै उहाँ जङ्गलतिर गएर ओछ्याएर होइन फुलसुल गरेर हाल्ने छ। हामी चाहिँ नेचुरल्ली नै गरिरहेछौँ अलिअलि। अब गर्मी त्यस्तै छ, हाफ प्यान्टहरू लगाइरह होइन। ल मैले खाएँ, कस्तो छ?
साह्रै मिठो है।
कस्तो मिठो बनाएको छु सुशीलाले। फुराको ओरेको त्यहाँ मैले हो।
यसले छ
वाइवाई चाहिँ एड भयो है यसमा। सबै हाल न, खाइन्छ होला कि खाइन्न?
हुन्छ यत्रो अलि खाइसक्यो होला कि।
राख त, त्यसपछि बढी हुनसक्छ। अब वाइवाई हालेर खोर्सानी हालेर चट्ट लाएर उ गरेर हामी खान्छौँ। मजा भइरहेछ जे होस्। हामी चाहिँ यहाँ पुरै घुमेर है रमाइलो भयो, घुमेर चाहिँ फर्क्यौँ हामी। रमाइलो भयो, धेरै रमाइलो भयो।
म माथि नै आउँछु कि।
आजको भिडियो चाहिँ हामी यति भन्दै यहाँबाट टुङ्ग्याउन चाहन्छौँ। सेल्सटन वुड नेसनल रिजर्भबाट हामी बिदा माग्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ सुशीलाजी?
बाई बाई। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। राम्रो छ नराम्रो छ कमेन्ट गर्नु होला। हस्, bye bye, see you soon.